नमस्कार, म हुँ चन्दा छेत्री र यो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ शिक्षा, मनोविज्ञान र सामाजिक न्यायको क्षेत्रमा अत्यन्तै चर्चित तथा प्रभावशाली पुस्तक टिचिङ विथ पोभर्टी इन माइन्डको बारेमा, जसको सरल नेपाली अनुवाद हुन्छ गरिबीको दृष्टिकोणबाट शिक्षण। गरिबीले बालबालिकाको मस्तिष्कमा कस्तो असर पार्छ र विद्यालयहरूले त्यसको लागि के गर्न सक्छन् भन्नेमा पुस्तक केन्द्रित छ। पुस्तकका लेखक हुन् प्रख्यात शिक्षाविद, मस्तिष्क विज्ञान विशेषज्ञ र अनुसन्धानकर्ता एरिक जेन्सेन। एरिक जेन्सेन एक पूर्व शिक्षक हुन्। मानव विकासमा विद्यावारिधि प्राप्त गरेका उनले आफ्नो जीवनको ठूलो हिस्सा मस्तिष्क विज्ञान, सिकाइ प्रक्रिया, शैक्षिक समानता र विद्यार्थीहरूको व्यवहारबारे अध्ययन गर्न समर्पित गरेका छन्। उनी 30 भन्दा बढी पुस्तकका लेखक हुन् र विश्वभर प्रशिक्षण र शिक्षा सुधारका लागि परिचित व्यक्तित्व मानिन्छन्। सन् 1909 मा प्रकाशित यो पुस्तक शिक्षा सम्बन्धी कुनै साधारण पुस्तक होइन। यो कुनै शिक्षा विधिको सामान्य गाइड पनि होइन। यो त किन एउटै कक्षा कोठामा बसेका दुई विद्यार्थी मध्ये एकजना सजिलै सिक्छ भने अर्को विद्यार्थी बारम्बार सङ्घर्ष किन गरिरहेको हुन्छ भन्ने एउटा गम्भीर प्रश्नको उत्तर खोज्ने प्रयास हो। के यसको कारण बुद्धिमत्ताको कारण मात्रै हो, मेहनतको कमी हो वा यसको पछाडि समाजले नदेखेको कुनै गहिरो यथार्थ लुकेको छ त? लेखक जेन्सेन भन्छन्, धेरै अवस्थामा यसको उत्तर गरिबीमा लुकेको हुन्छ, तर गरिबी भनेको पैसाको अभाव मात्र होइन। गरिबी भनेको असुरक्षा हो, दैनिक तनाव हो, भविष्यप्रतिको अनिश्चितता हो र सबैभन्दा महत्त्वपूर्ण कुरा गरिबीले बालबालिकाको सिक्ने क्षमता र मस्तिष्कको विकासमै प्रभाव पार्न सक्छ। आजको संसारमा लाखौं बालबालिका यस्ता छन् जो विद्यालय पुग्छन्, तर उनीहरूको दिमाग पहिलेदेखि नै भोक, तनाव, डर, असुरक्षा र अभावसँग लडिरहेको हुन्छ। शिक्षकले पाठ पढाइरहेका हुन्छन्, तर विद्यार्थीको दिमाग भने घरमा भएको समस्याको बोझ बोकिरहेको हुन्छ। यही कठोर यथार्थलाई पुस्तकले अत्यन्तै संवेदनशील र वैज्ञानिक ढङ्गले उजागर गरेको छ। पुस्तकले हामीलाई दिने धेरै शक्तिशाली र जीवन बदल्न सक्ने सन्देशहरूमध्ये मुख्य 10 सन्देश यस प्रकार रहेका छन्। पुस्तकको पहिलो सन्देश छ गरिबीको नदेखिने घाउ। लेखकका अनुसार गरिबीको सबैभन्दा ठूलो असर बैंक खातामा नभएर मस्तिष्कमा देखिन सक्छ। जब बच्चाले निरन्तर तनाव, असुरक्षा र अभावको अनुभव गर्छ, उसको दिमाग सधैँ सुरक्षाको खोजीमा व्यस्त रहन्छ। यस्तो अवस्थामा सिकाइ, ध्यान केन्द्रित गर्ने क्षमता र समस्या समाधान गर्ने क्षमता कमजोर हुन सक्छ। त्यसैले कमजोर नतिजा ल्याउने हरेक विद्यार्थीलाई अयोग्य ठान्नु अन्याय हुन सक्छ भन्ने तर्क लेखकको छ। पुस्तकको दोस्रो सन्देश छ तनावले सिकाइको ढोका बन्द गर्ने। गरिब परिवारका धेरै बालबालिकाले दैनिक रूपमा तनावको सामना गरिरहेका हुन्छन्। घरमा झगडा, खानाको असुरक्षा, आर्थिक सङ्कट वा अस्थिर वातावरणले उनीहरूको दिमागलाई निरन्तर सतर्क अवस्थामा राख्छ। यस्तो अवस्थामा दिमागले सिक्नलाई भन्दा बाँच्नलाई बढी प्राथमिकता दिन्छ। परिणामस्वरूप ध्यान केन्द्रित गर्न, स्मरण गर्न र निर्णय लिन कठिन हुन्छ। त्यसैले शिक्षकले विद्यार्थीको व्यवहार हेरेर मात्र निर्णय गर्नु हुँदैन, व्यवहारको पछाडि रहेको पीडालाई पनि बुझ्नुपर्छ भन्ने सन्देश पुस्तकले दिन्छ। पुस्तकको तेस्रो सन्देश छ हरेक मस्तिष्क परिवर्तनशील हुने। पुस्तकको सबैभन्दा आशावादी विचार यही हो। लेखक भन्छन्, कुनै पनि बच्चा जन्मजात असफल हुँदैन। आधुनिक मस्तिष्क विज्ञानले प्रमाणित गरेको छ कि मानव मस्तिष्क जीवनभर परिवर्तन हुन सक्छ। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ। अर्थात् सही वातावरण, सकारात्मक सम्बन्ध, प्रोत्साहन र अभ्यासले कमजोर प्रदर्शन गरिरहेको बच्चाले पनि आश्चर्यजनक प्रगति गर्न सक्छ। त्यसैले शिक्षकको काम क्षमता नाप्नु होइन, क्षमता जगाउनु हो। पुस्तकको चौथो सन्देश छ शिक्षक नै आशा र प्रेरणाको स्रोत। धेरै विद्यार्थीका लागि विद्यालय नै जीवनको सबैभन्दा सुरक्षित ठाउँ हुन सक्छ। शिक्षकको एउटा मुस्कान, एउटा प्रोत्साहन, एउटा विश्वासले बालबालिकाको आत्मविश्वास बदल्न सक्छ। सफल विद्यालयहरूमा शिक्षकहरूले विषयभन्दा पहिले सम्बन्ध निर्माण गर्छन् भन्ने पुस्तकले सिकाउँछ, किनभने विद्यार्थीहरू पहिला आफ्नो शिक्षकसँग भावनात्मक रूपमा जोडिन्छन्, त्यसपछि मात्र विषयवस्तुसँग। त्यसैले प्रभावशाली शिक्षकहरू पाठ्यपुस्तकभन्दा पहिले सम्बन्ध निर्माण गर्छन्।
पुस्तकको पाँचौं सन्देश छ अपेक्षा घटाउन नहुने। गरिब विद्यार्थीप्रति सहानुभूति देखाउने क्रममा कहिलेकाहीँ शिक्षक वा समाजले उनीहरूप्रति अपेक्षा नै कम गरिदिन्छ, तर लेखकका अनुसार यो दया नभएर एउटा विभेद हो। जब शिक्षकले विद्यार्थीमाथि विश्वास गर्छन् र उच्च अपेक्षा राख्छन्, विद्यार्थीहरूले पनि आफूभित्रको सम्भावना देख्न थाल्छन्। इतिहासका धेरै सफल व्यक्तिहरूको यात्राको सुरुवात कसैले उनीहरूमाथि गरेको विश्वासको एउटा क्षणबाट सुरु भएको हुन सक्छ भन्ने तर्क लेखकको छ। लेखक भन्छन्, हरेक विद्यार्थीभित्र क्षमता हुन्छ, शिक्षकको काम त्यो क्षमता देख्नु र त्यसलाई उजागर गर्न मद्दत गर्नु हो। पुस्तकको छैटौं सन्देश छ सृजनशीलताको महत्त्व। कला, सङ्गीत, खेलकुद र सृजनात्मक गतिविधिलाई धेरैले अतिरिक्त वा विलासिताका रूपमा हेर्छन्। धेरै विद्यालयमा कमजोर आर्थिक अवस्थाका विद्यार्थीलाई आधारभूत विषयमा मात्र सीमित राखिन्छ, तर कला, सङ्गीत, खेलकुद र सृजनात्मक गतिविधिले मस्तिष्कको विकासमा गहिरो योगदान पुर्याउँछ। यिनले आत्मविश्वास बढाउँछन्, भावनात्मक सन्तुलन कायम राख्न मद्दत गर्छन् र सिकाइलाई थप प्रभावकारी बनाउँछन् भन्ने तर्क लेखकको छ। पुस्तकको सातौं सन्देश छ वातावरणले भविष्य निर्माण गर्ने। विद्यार्थीहरू पाठ्यक्रमबाट मात्र सिक्दैनन्, उनीहरू आफ्नो वरिपरिको वातावरणबाट पनि सिकिरहेका हुन्छन्। यदि कक्षा कोठा डर, अपमान र तनावले भरिएको छ भने सिकाइ कमजोर हुन्छ, तर यदि वातावरण सुरक्षित, सम्मानजनक र प्रेरणादायी छ भने विद्यार्थीहरू जोखिम लिन, प्रश्न सोध्न र नयाँ कुरा सिक्न उत्साहित हुन्छन्। राम्रो विद्यालय संरचनाले होइन, राम्रो वातावरणले महान शिक्षा जन्माउँछ भन्ने सुझाव लेखकको छ। पुस्तकको आठौं सन्देश छ अवसरले आत्मविश्वास जगाउने। गरिबीले धेरै बालबालिकालाई आफ्नो जीवनमाथि कुनै नियन्त्रण नभएको अनुभूति गराउँछ। त्यसैले विद्यालयले उनीहरूलाई निर्णय गर्ने, नेतृत्व गर्ने र जिम्मेवारी वहन गर्ने अवसर दिनुपर्छ। जब बच्चाले पहिलो पटक म पनि सक्छु भन्ने अनुभव गर्छ, त्यही क्षणबाट उसको आत्मविश्वास र भविष्य दुवै परिवर्तन हुन सक्छ भन्ने राय लेखकको छ। र पुस्तकको नवौं सन्देश छ बहाना भन्दा समाधान खोज्ने। सफल विद्यालयहरूको अध्ययन गर्दा लेखकले एउटा समान विशेषता फेला पारे। ती विद्यालयहरूले गरिबीलाई बहाना बनाएनन्, उनीहरूले समस्याहरूलाई स्वीकार गरे, तर त्यसैको बीचमा सम्भावना खोजे। उनीहरूले विद्यार्थीको पृष्ठभूमि भन्दा उसको सम्भावनामा बढी ध्यान दिए र सफल भए भन्ने विचार लेखकको छ। र पुस्तकको दशौं र सबैभन्दा शक्तिशाली सन्देश छ हरेक बच्चा सम्भावनाको अर्को नाम। कुनै बच्चाको घर कति सानो छ, उसको परिवार कति गरिब छ वा उसले कति दुःख भोगेको छ भन्ने कुराले उसको अन्तिम गन्तव्य तय गर्दैन। यदि उसलाई विश्वास गर्ने शिक्षक, अवसर दिने विद्यालय र साथ दिने समाज भेटियो भने आफ्नो वर्तमान भन्दा धेरै माथि उठ्न सक्छ। हरेक बच्चाभित्र एउटा सम्भावना लुकेको हुन्छ, जसलाई देख्ने आँखा र फुल्न दिने वातावरण मात्रै आवश्यक हुन्छ। समग्रमा Teaching with Poverty in Mind शिक्षा, शिक्षण र बालबालिकालाई हेर्ने हाम्रो दृष्टिकोण बदल्ने एउटा ऐना हो। कक्षा कोठाको अन्तिम बेन्चमा चुपचाप बसेको र परीक्षामा बारम्बार कमजोर ठहरिएको कुनै विद्यार्थी वास्तवमा कमजोर नहुन सक्छ। ऊ जीवनको कुनै युद्ध लडिरहेको पनि हुन सक्छ, जसको आवाज विद्यालयसम्म पुग्न नसकेको पनि हुन सक्छ। ऊ भोक, अभाव र तनावसँग एक्लै सङ्घर्ष गरिरहेको हुन सक्छ भन्ने पुस्तकले स्मरण गराउँछ। यस्ता परिस्थितिसँग जुधिरहेको विद्यार्थीलाई सजाय होइन, उनीहरूलाई बुझिदिने र उनीहरूमाथि विश्वास गर्ने शिक्षक चाहिन्छ भन्ने अन्तर्दृष्टि पुस्तकले दिन्छ। लेखक एरिक जेन्सेनले मस्तिष्क विज्ञान र मानवीय संवेदनालाई जोड्दै शिक्षाको वास्तविक उद्देश्य परीक्षा पास गराउनु मात्र नभएर प्रत्येक बच्चाभित्र लुकेको सम्भावनालाई उजागर गर्नु हो भन्ने सिकाएका छन्। यदि हरेक बच्चा सिक्न सक्षम छ भने के हामीले उनीहरूलाई समान अवसर दिएका छौँ त? अन्त्यमा पुस्तकले हामी समक्ष एउटा गम्भीर प्रश्न छोडेर जान्छ। कुनै पनि राष्ट्रका विद्यालयहरू त्यति मात्र महान बन्छन् जब उनीहरूले उत्कृष्टलाई मात्र होइन, सङ्घर्ष गरिरहेका विद्यार्थीलाई पनि सफल बन्ने पखेटा दिन्छन्, किनकि हरेक बच्चाभित्र एउटा सम्भावना लुकेको हुन्छ, जसलाई फुल्नका लागि प्रतिभा मात्र होइन, हाम्रो विश्वास र साथ चाहिन्छ। Teaching with Poverty in Mind पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? आफ्ना अमूल्य विचार, सुझाव वा प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। अर्को साता नयाँ किताबकथा लिएर फेरि आउनेछौँ। नमस्कार।